नमस्ते, म सुशील श्रेष्ठ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी TV. Don't forget to like, subscribe and comment.
भएर मरिन्छ। त्यसपछि त्यो आशा गरिएका कलाकारहरू हामीलाई धेरै दुःख लाग्छ। यसमा अलिकति राष्ट्रले चाहिँ एकदम गम्भीरतापूर्वक लियोस् यस्ता एक्सिडेन्ट हुन नदिनुको लागि। त्यस्तै यहाँ नारायणघाटमा आउँदाखेरि हरेक पल म स्वर्गीय शिव रेग्मी सरलाई म सम्झिन चाहन्छु। मलाई धेरै माया गर्ने उहाँ निर्देशक हुनुहुन्थ्यो। उहाँ निर्देशक नहुँदा पनि 2054 सालतिर म एउटा सडक नाटक लिएर आउँदाखेरि जुन उहाँले लेख्नु भएको थियो, मोहन निरौलाले चाहिँ डाइरेक्सन गर्दाखेरि चाहिँ उहाँको नाटक यही चितवनमा आउँदाखेरि चाहिँ उहाँले हामी कलाकारलाई चाहिँ सलाम छ यो टिमलाई भनेर मेरो देश नामक नाटक लिएर आउँदाखेरि चाहिँ बडा माया गर्नुहुन्थ्यो। र उहाँको फर्स्ट चलचित्र पनि यति माया गर्ने म कलाकारलाई चाहिँ उहाँले आफन्त भन्ने चलचित्रमा उहाँले सम्झिदिनु भयो। आज उहाँ हुनुहुन्न, उहाँ भएको भए धेरै खुसी हुनुहुन्थ्यो होला। म त्यो शिव रेग्मी सरलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। कथा हो, सहरको यात्राको कथा हो। गाउँको एउटा केटो सहरमा यात्रा गर्छ, त्यो यात्रा सङ्घर्षको कथा हो फिर्के। त्यो भित्र चाहिँ के कस्तो चिजहरू घुमिन्छ त्यही हो फिर्के।
को हो त्यो यात्रा गर्ने को हो?
यात्रा गर्ने सुलेमान शङ्कर फिर्के
धेरै यात्रा गर्नुहुन्छ।
धेरै यात्रा गर्नुहुन्छ। यात्रा गर्ने क्रममा ढिला पनि आइपुग्नु उहाँ, धेरै यात्रा गर्नुभएको छ, घुम्या घुम्या गर्नुभयो उहाँ।
धेरै यात्रा गर्नु घुमाए घुमाइ गरिदियो त।
यहीँको ट्याक्सीवालालाई थाहा छैन बाटो कता थडाइ भनेको त पुर्याइदियो।
अब ठिक छ, हामीले
क्षमा चाहन्छु, थडाइ भनेको ठाउँमा फडाइतिर पुर्याइदिएर उतातिर फेरि फर्केर आयो यतैतिर है। जुन हामीले यो नारायणघाट चितवनमा आइपुग्यौँ, एकदमै राम्रो ठाउँ हो यो। म त यहाँबाट एकदमै नजिक छु, किनभने मेरो जन्मस्थान भनेको 2 घन्टा 1 घन्टा लाग्छ मेरो ठाउँ पुग्नलाई हेटौँडा। त्यो कारणले गर्दाखेरि म चाहिँ भित्र हटली यो ठाउँलाई माया गर्छु, किनभने मेरो जन्म ठाउँ जस्तै लाग्छ मलाई। नारायणी हो हाम्रो अञ्चल, हेटौँडा पनि नारायणी, यहाँ पनि नारायणी पर्छ होइन। दुःख गरेर मेहनत गरेर एउटा सङ्घर्ष गरेर बनाएको छ यो चलचित्र। असारको बेलामा पनि हामीलाई पानीले पनि च्यालेन्ज गरिकन 28 दिनमा सुटिङ सघाउनु भनेको not a joke होइन, एकदमै गाह्रो छ नि त त्यो असारको बेलामा सुटिङ सघाउनु। हामीलाई त्यो पनि एकदमै सहज बनाइदिनु भएको छ, गडलाई म एकदमै thank you भन्न चाहन्छु। त्यसै गरी अघि दाइले कुरा निकाल्नु भयो हाम्रो शिव रेग्मी दाजु अब हामीसँग हुनुहुन्न, तर पनि उहाँको चाहिँ सम्झना छ। तर हामी पनि त्यही हो, बाटो त एउटै हो जाने, तर ढिलो चाँडो मात्रै फरक हो है। त्यो कारणले गर्दा एउटा ईकुले दिएको कन्टिन्युटी हो यो चाहिँ, किनभने धेरैजनालाई इकु हरायो, कहाँ गयो, के गर्यो भन्ने छ, त्यो कारणले एउटा कन्टिन्युटी दिएको हो। अब इकु चाहिँ फिर्केमा परिणत भएर आएको
कति वर्षपछि अरे
पछि इकु चाहिँ एकदमै बेरेर फिर्के भनेर आउँछ।
फिल्म बनाउने, नेपालका परिस्थिति र परिवेशलाई चलचित्रमा उतार्ने यो क्रममा चाहिँ हाम्रो योभन्दा एक वर्ष अगाडि सानो हाम्रो कुरा भएको थियो हाम्रो रवि रङ्गोलजीसँग। उहाँ दाजुभाइ पनि हुन्छ, म श्रेष्ठ, उहाँ रङ्गोल, नेवार नेवार मिडिया पनि छौँ। त्यसपछि त्यहाँबाट हामी सल्लाह गऱ्यौँ, सल्लाह गरेपछि हामी सुलेमान सरसँग भेट भयौँ। अब हामी काठमाडौँमा बसेका छौँ, तर हामी आउँदाखेरि चाहिँ गाउँबाटै झरेका हौँ, पहाडबाट। पहाडमा चाहिँ कस्तो मान्छेहरू हुन्छन्, त्यो फटाहरूले चाहिँ कसरी सहरमा चाहिँ मान्छेलाई घुमाउने काम गर्छन्, यस्ता विषयलाई हामीले अलिकति अगाडि ल्याउने के भन्ने छलफल भयो। त्यसमा हामीले 6 महिना अगाडि नै एउटा स्टोरी लेखेका थियौँ। त्यो चाहिँ हाम्रो रविजी र अर्को जो के दाइ राजन थापाजीले लेख्नु भएको थियो। हामीले हेऱ्यौँ, त्यो पनि धेरै राम्रो स्टोरी थियो। तर पनि अलिकति भोलि समाजमा होइन, समाजमा रुचाउने कथा, अहिलेको परिवेश जुन छक्का पन्जाले लिएको छ त्योसँग चाहिँ सम्बन्धित भएर एउटा कथा बनाउनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ। लाग्दाखेरि हामीले के अरे हाम्रो
धेरै गाह्रो छ।
यो चाहिँ हेर्नु
र म एउटा अर्को कुरा पनि थप्न चाहन्छु। यही 19 गतेदेखि मैले डिरेक्सन गरेको पहिलो नाटक यही नारायणी कला मन्दिरमा मञ्चन हुँदैछ। हजुरहरूकै ठाउँमा यहाँ आएर हामी पनि एउटा हाम्रो अभियान छ, कर्मी नाट्य समूहको प्रस्तुति रहेको नाटक श्रीमान वीरबहादुर रामलाल जोशीको मदन पुरस्कार विजेता कथा सङ्ग्रहबाट हामीले लिएका हौँ। मेरो घर चाहिँ
होइन, मैले चाहिँ यो फिर्केको लागि अलिकति ह्यान्डसम त हुनु पऱ्यो नि त, इकु जस्तो त कराकै देखाउनु भएन विशेष गरी। अब फ्याट कुरो भन्नुपर्दाखेरि चाहिँ अब टाइगर सलमान खान छ, फिर्केमा इकु छ कि सुलेमान,
मान त मानै हो होइन, सलमान सुलेमान।
सलमान खान सुलेमान बुझ्नु है। हामीले पनि खान सक्छौँ नि त टाइगर होइन, सुलेमान जिन्दा आयो भने त विथ फिर्की।
अनि इको 3 चाहिँ किन नभना नि तपाईँले?
इको 3को लागि चाहिँ मैले स्टोरी बनाइरहेको छु। इको 3 चाहिँ कस्तो हुनुपर्छ भने अलिकति फरक तरिकाको जुन अहिले भइरहेको ट्रेन्ड छ त्यसलाई चाहिँ अब अलिकति मिट हुने तरिकाले अलिकति स्टोरी त चाहियो नि त चेन्ज, त्यो कारणले गर्दा मैले आउट अफ कन्ट्री नै सुटिङ गर्ने सोच बनाएको छु। त्यसको लागि चाहिँ स्टोरी बनाइरहेको छु। Let's see, चाँडै नै त्यो पनि आउँदैछ।
रमाइलो खालको
बस्दा त फाइट त बबालै
सङ्गीतकार दुईजना हुनुहुन्छ, विश्व नेपाली र के विश्व प्रसाद, सुभाष प्रसाद,
सुभाष ब्रो, हामी यहाँबाट
अन्जु पन्त र रामचन्द्र विश्व नेपाली, बिना प्रसाद गायक गायिका।
हामी आउँदैछौँ, हिँड्यौँ।
म
के हो पैसा दिएपछि लिएपछि दिनु पर्दैन? खोइ मेरो ब्याज स्याज दिनु।
प्याज मान्छेलाई खान प्याज छैन, तँलाई प्याज। ओइ केटा हो, यसलाई पनि काटकुट पारेर सलाद पारेर उगाएर फाल्ने।
गाह्रो छ नि।
कम गाह्रो
गाँजाको गेडा बोकेर सहर छिर्या मान्छे किडन्यापर भइस।
परिस्थितिले।
ल अब
ल चट्टै छमछमी नाचिदेऊ, चट्टै पिरती गाँसिदेऊ, जिन्दगीको भर छोडी आए सहर बदमासी नगर, तिम्रै लाग्छ भर छोडी आए सहर बदमासी नगर, मन परेको मान्छे भयो घरको भान्से, तरकारी चर्को भो, तरकारी चर्को भो। योभन्दा बढी चाहिँ रामचन्द्र काफ्ले गाउनुहुन्छ है।
आफ्नै देखाइदिनु न यो।